ह्युल्काेसाेम थकाली समुदायमा विशेष गरी बोन धर्म र बौद्ध धर्मको प्रभाव बढिरहेको छ। मुस्ताङ जिल्ला लगायत अन्य क्षेत्रहरूमा बौद्ध धर्मको प्रवेश हुनुभन्दा धेरै अगाडिदेखि नै भोम्पो धर्मले धार्मिक जग बसालिसकेको थियो र यसै धर्मको धार्मिक संस्कार अनुसार यस ठाउँको हरेक क्रियाकलापहरू सञ्चालन हुन्थ्यो।
संसारमा जो छ नि त्यो सबैले बोन भन्छ। कुर्सी टेबलबाट लिएर त्यो सिउ धागा त सबैले बोन हुन्छ। बोन धर्म भने यो धरतीमा मान्छे भएछ, त्यहाँबाट चाहिँ नि धर्म बोन धर्म चाहिँ भयो। त्यहाँबाट आउँदा आउँदाखेरि बोन धर्म र युङडुङ भोन भन्ने दुईवटा भएछ। युङडुङ भोन भन्ने चाहिँ चिज चाहिँ नि हाम्रो लोड तोन्बा सेरा भन्ने चाहिँ एउटा बुद्ध चाहिँ नि जन्म भएर त्यसले चाहिँ नि शिक्षा दिएको, त्यसको अनुसार अहिले हाम्रो किताब भएको चाहिँ नि किताब चाहिँ नि उनले बनाएको। त्योभन्दा पहिला चाहिँ नि हाम्रो बोन धर्ममा किताब छैन, किताब हुँदैन। त्यो नि उनीहरूको धर्म चाहिँ कसो कसो सिकाउँछ भने ओरल एक्जाम के, ओरल एक्जाम। अब यो तोन्बा सेरा भन्ने चाहिँ नि जन्म भएर कति साल जान्छ भने हाम्रो उसमा किताबमा 18,034 साल जान्छ अहिले, त्यसको अनुसार चाहिँ नि चलिरहेको छ।
इतिहासलाई नियालेर हेर्दा 12औं शताब्दीदेखि मात्र यो क्षेत्रमा बौद्ध धर्मको सुरुवात भएको पाइन्छ। आदिम कालमा मुस्ताङ जिल्ला लगायत अन्य क्षेत्रहरू बोन धर्मको प्रभुत्व रहेको स्याङसुङ राज्यले राज गरेको थियो, जसको कारणले गर्दा अझै पनि यस क्षेत्रमा बोन धर्मको उत्तिकै प्रभाव रहेको छ।
तिब्बतको राजा सबभन्दा पहिला राजा चाहिँ न्यटी चेम्बो भन्ने थियो। त्यसको पछि चाहिँ अहिले लास्ट चाहिँ नि लाङ धर्म हो। 32 राजा त हाम्रो बोनको धर्मले त्यो चलाएको हो तिब्बत चाहिँ। अब राजाबाट हुर्क्यो, अब न्याटी चेम्बो भयो। न्याटी चेम्बोबाट आएर ढिकुमचोङ भन्ने बेलामा फेरि हाम्रो बोन धर्म चाहिँ एकपल्ट नष्ट गरेको। त्यसको पछि चाहिँ नि यो ठिचुङ धुइचुङ अहिले त्यो अब ग्याबो ठिचुङ धुइचुङ भन्छ नि त, त्यसको बेलामा चाहिँ नि अब इन्डियाबाट गुरु रिम्पोछे आउनुभयो, त्यहाँबाट खेम्बो बोधिसत्व आउनुभयो, त्यहाँबाट ऊ तिनवटा चाहिँ नि मिलेर हाम्रो धर्म चाहिँ नि नष्ट भयो। हाम्रो यो मुस्ताङ जिल्ला स्याङसुङको देश हो, खास गरी तिब्बत देश होइन, तिब्बत होइन, स्याङसुङ भन्छ त्यो देश चाहिँ। थकाली भाषा र स्याङसुङ भाषा चाहिँ एकदम मिल्छ। हाम्रो भाषामा सुनलाई के भन्छ, मर भन्छ नि त, हाम्रो यो स्याङसुङ भाषामा पनि मर भन्छ। अब पानीलाई के भन्छ, हाम्रो भन्छ क्यु भन्छ नि त, स्याङसुङ भाषामा क्यु भन्छ। त्यस्तै त्यस्तै धेरै मिल्छ। अब गन्धीमा पनि मिल्छ। हाम्रो थकाली भाषामा के भन्छ, घि नि सुम फ्ली निस प्रेत भनेर गन्छ नि त, त्यस्तै स्याङसुङ भाषामा त्यही हो। कहीँ कुना कुनामा मात्रै स्याङसुङको भाषा चाहिँ रहेछ। यो हाम्रो मुस्ताङ जिल्लामा चाहिँ नि अब थाकोला र त्यो तेदाङ, त्यहाँबाट माथि त त्यहाँ छुक्साङ र त्यहाँ ख्याखर त्यतै त्यो छ, त्यहाँबाट माथि चाहिँ नि फेरि तिब्बतको भाषै रहेछ। स्याङसुङको लास्ट घ्यापो चाहिँ लिमिक्या भयो कि, त्यसको पछि चाहिँ नि त्यो स्याङसुङ र तिब्बत चाहिँ नि दुइटा लडेर स्याङसुङ चाहिँ हारेको हो कि। गरब जम्मा गयो भने यो हाम्रो भूमिको धर्म ओ माटीमा साले त्यो भने आ आकार साले भने त्यो मन्त्र चाहिँ नि लेखेछ त्यसमा ढुङ्गामा चाहिँ नि होइन। अहिले पनि त गरब जम्मा गयो भने छोर्तेन पहिला गराउ जोङ चाहिँ नि अब त्यो हुँदाखेरि 4 दशैंमा 4वटा त्यो बनाएर गुम्बा जस्तो कि छोर्तेन बनाएर रहेछ। अहिले समलेतिरमा हेर्दा, समलेतिरको हेर्दा चाहिँ नि तपाईँ यस्तो गरेर हेर्दा त्यहाँ चाहिँ सेतो अक्षरले आ आकर्षले आया ओम दुहरू लेखेछ। आ आकर्ष आया ओम भन्ने चाहिँ नि के हो भने मन्त्र चाहिँ नि हाम्रो त्यो गुम्बाभित्र सेतो देउता जुन छ नि त 10वटा हात, के अरे 5वटा मुख भएको सेतो त्यो चाहिँ कुन्दु छाउँ भन्छ कि उसको मन्त्र हो आ आकर्षले भन्छ चाहिँ त्यो चाहिँ अक्षर लेखेको छ त्यसमा।
पूजापाठ गर्ने विधि तथा अन्य धार्मिक प्रवृत्तिको आधारमा बोन धर्म अन्तर्गत विभिन्न धार्मिक सम्प्रदायहरू छन्, जसमध्ये आया धर्म पनि एक सम्प्रदाय हो। मुख्यतया यस तीन थाक गाउँको समुदायहरूले बोन धर्म सम्प्रदायमा पर्ने आया धर्मलाई आफ्नो पुर्ख्यौली मुख्य धर्म मान्दै आइरहेका छन्।
यो आय धर्म भनेको यो मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिका अन्तर्गत 3 गाउँमा विद्यमान छ। 3 गाउँले थकाली समाजमा विद्यमान छ। विशेष गरेर भन्ने हो भने अहिले त यो ठिनी गाउँमै भनौँ न, अलिकति यो उसको आय धर्मको चाहिँ अलिक केन्द्रित भएको ठाउँ ठिनी र चिमाङ स्याङमा पनि यसको असर छ।
हाम्रो थकालीमा बोन भन्छ आया लामा चाहिँ आसिली चाहिँ धरतीबाट धरती हुँदाखेरि बोन धर्म चाहिँ अब धर्म हुन्छ आया लामा हो आसिली गर्दाखेरि। त्यसको पछि चाहिँ इङ्डु भन, अहिले हामीले प्रचार गर्ने चाहिँ इङ्डु भन। त्यो बेला किनभने हाम्रो त्यसमा किताब पनि छ, पहिला इङ्डु भन नहुँदा पहिला भन जुन छ त्यो भन चाहिँ के गर्छ भने ला छ्यो लु छ्यो हिलासित छोसी गर्ने भनेछ कि। अहिले भने लु छ्यो भने अब नागाहरू देउताहरू भन्यो, अब ला अब फेरि अब गाउँमा के अब भनौँ न अलि नराम्रोहरू के भने अब ला छुसी गर्छ भन्छ नि हाम्रो, त्यस्तै गर्ने त्यो गर्ने। त्यसमा चाहिँ के छ भने अब भेडाको रुईमा रङ त्यो हालेर त्यहाँबाट त्यो धोबीमा गारेर त्यस्तो गरेर पूजा गर्छ भन्ने त्यसमा लेखेको चाहिँ ला छ्यो भने लु छ्यो भने त्यो छ भन्ने लेखेको छ। अब त्यो चाहिँ मैले कसरी थाहा भयो भने हाम्रो ठिनीकोमा हुँदाखेरि पहिला सम्भव घराप झोङको राजा हुँदाखेरि ग्याल धौमी चाहिँ हुँदाखेरि त्यसमा चाहिँ ला छ्यो भैँसीको लु छ्यो भैँसीको चिकोरो भैँसीको भने त्यहाँबाट को गर्ने हो भने चाहिँ यो गर्ने यो गर्ने भनेछ। त्यो चाहिँ अहिले त हुने चाहिँ के भने अहिले यो हाम्रो गाउँमा अहिले यहाँ उर्गिङ घ्यान्चे हुनुहुन्छ, त्यसको भन्दा पहिला चाहिँ नि हाम्रो पोलिटिसियन हुन्थ्यो नि त्यो बेला चाहिँ त्यस्तो बेलामा के भने अहिले पनि भन्छ, त्यो बेला भन्थ्यो हाम्रो गाउँमा लु छेसी गर्ने र ला छेसी गर्ने त्यो सबै बोम्बो धराउने गर्छ भन्छ क्या। अब हिउँ पर्ने तिनीहरू चाहिँ नि साक्या गुम्बा र निङमा गुम्बा तिनीहरूले गर्छ भन्नु भन्थ्यो कि पहिला। अहिले त सबैले लु छेसी गर्छ, सबैले के गर्छ, अब लाप्सङ गर्छ नि, लाप्सङ गर्ने तिनीहरू सबै बोम्बो म त अर्कोले गर्दैन भन्ने सुनेको थिएँ।
त्यसैगरी आया धर्म तीन गाउँमा मात्र सीमित नभई वरिपरिका गाउँहरू छैरो, मार्फा, जोमसोम, ढुम्बा, समले र अन्य गाउँको समुदायहरूले पनि उत्तिकै महत्त्व दिँदै आइरहेको पाइन्छ।
हाल ह्युल्काेसाेम थकाली समुदायमा बोन धर्मको तुलनामा बौद्ध धर्मको प्रभाव उच्च भए तापनि यस समुदायको हरेक रीतिथिति, मूल संस्कृति, परम्परा र चाडपर्वहरू पूर्ण रूपले आय धर्मकै विधि अनुसार स्थापित भएको छ।
तिन गाउँलेको मूल धर्म नै आय धर्म हो। बुद्ध धर्म त पछि मात्र आएको हो नि। र यो आय धर्मकै संस्कार, धार्मिक संस्कार अनुसार नै हाम्रो यो तिन गाउँले थकाली समाजको सम्पूर्ण चाडपर्वदेखि लिएर विवाह गर्ने विधिदेखि लिएर खेतीपातीमा पूजा गर्ने विधिदेखि लिएर सबै चाहिँ यो आय धर्ममैसँग सम्बन्धित छ। कतिपय आय धर्मभित्र रहेको पाठबाट पनि यो चालचलनहरू चाहिँ त्यो पाठहरूमा पनि अब आउँछ र त्यो पाठबाट पनि हाम्रो महान चाड तुङ्लाको बेलामा पनि गीत गाउनेहरू केही अंशहरू चाहिँ आय धर्मको शास्त्रबाट पनि मेल खान्छ। त्यसै गरेर विवाहको कुरा, विवाहको जुन विधि छ, जुन ठेकी बुझाउनु पर्ने विधि छ, आय धर्मकै नियममा बसेर गर्ने कुरा हो यिनीहरू पनि सबै। जस्तै अब कुङ्गुछेसी गर्ने भन्छ यो खेतीपातीको, त्यो पनि आय धर्मकै आधारमा छ। त्यसैले यो तिन गाउँले थकाली जातिको मूल धर्म भनेको आय धर्म हो। यो कुनै यसमा कुनै विवाद छैन। आय धर्ममा चाहिँ संस्कारमा चाहिँ जन्मेदेखि नै गर्ने संस्कार र मृत्युसम्मको सम्पूर्ण संस्कार चाहिँ आय धर्ममा छ। त्यो कारणले नै मूल धर्म हुनु कारण त्यो जन्मेपछि के हुन्छ, जन्मेपछि त्यसको न्वारन गर्नुपर्छ भन्ने हाम्रो अब चलन छ, परम्परा छ, जसलाई हामीले साङतेव भन्छ। मानव जातिको जुन दैनिकीमा आइपर्ने जति पनि सानातिना कुरा पूजासुजाहरू हुन्छ सबै चाहिँ गर्ने विधि चाहिँ आय धर्म छ। जस्तै घर निर्माण गरिसकेपछि घर थापना गर्दाखेरि पनि पूजा गर्ने, घर निर्माण गरिसकेपछि चोख्याउने जसलाई हामी थोचाङतेव भन्छ, साङतेव भन्छ होइन, थप्साङ तेसी गर्ने भन्छ। त्यसै गरेर अब तिन लोक छ नि, स्वर्ग, धरती र पातल भन्ने चाहिँ तिन लोक, ट्याङ्ल, भर्चन, होलु भनेर भनिन्छ। त्यो ट्याङ्लामा भएको देवतालाई पुज्नु पर्ने अवस्था आयो भने भर्चनलाई हुनु भनौँ न यो धरतीमा हुने चाहिँ चनहरू भन्छ विशेष गरेर भर्चन, ती चनहरूलाई पनि अब बुझाउनु पर्ने, अब पूजा गर्नुपर्ने भए। अब होलु भन्छ, अब होलु भनेको यो होमा पातलमा भएका अब नागहरूलाई, किराफेक्राहरूलाई पनि पुज्नु पर्यो भने सम्पूर्ण कुराहरूको विधि चाहिँ आय धर्ममा छ।
आय धर्ममा पितृ र प्रकृतिमा रहेको सबै सम्पदाहरू नै देवी देवताको स्वरूप हुन् भन्ने जनविश्वास रहेको छ, जस कारणले गर्दा ह्युल्काेसाेम समुदायहरूलाई पितृपूजक र प्रकृति पूजक पनि भनिन्छ। थाक तीन गाउँमध्ये थाक ठिनी गाउँ ऐतिहासिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण रहेको छ।